नमस्कार, म रमेस प्रसाइ। मैले आफू टिनेजमा हुँदाखेरि आफूलाई सेल्फ मोटिभेट गर्नका लागि एउटा गीतको रचना गरेको थिएँ।
म प्रितम आचार्य र मैले चाहिँ एक दिन हाम्रो रमेस प्रसाइ दादाको गीत तुलसी दादा र मैले गीत गाएको छु। युट्युबमा आइसकेको छ, सबैजनाले गएर हेरिदिनु होला।
हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा, त्यो दिन अवश्य आउनेछ जब। अनि उहाँले यो गीतको बारेमा थाहा पाउने बित्तिकै यो म गाउँछु भनेर भाइले इच्छा व्यक्त
त्यो पनि हो, यो चाहिँ कस्तो पनि
ए भन्यो
गर्नु, त्यो मेरो लागि रिवार्ड हो दाइ।
भाइको इच्छा भयो।
भन्यो।
फेरि त्यो सँगै कस्तो भयो भने मैले little Itahari little mister and miss Itahari beauty pageant गरेँ। ब्युटी प्याजेन्ट पनि फरक तरिकाको ब्युटी प्याजेन्ट, जसले चाहिँ विनरलाई दिने एउटा
गाउने अफर चाहिँ अब यो गीत सुरु, यो गीतको बारेमा चाहिँ मलाई तुलसी दादाले भन्नुभएको थियो, अनि रमेश दादाको गीत हो भन्ने बित्तिकै मैले अब म गाउँछु भनेर मैले आफैले।
जुन गीत अहिले एकदमै प्रतिभाशाली भाइ जसले सारेगमप लिटल च्याम्प इन्डियामा पुगेर फर्स्ट रनर अप भएर नेपाल र नेपालीको गौरव राखेका छन्, इज्जत राखेका छन्, त्यस्ता प्रतिभाशाली कलाकार प्रितम आचार्य भाइले मेरो त्यो गीत, मैले टिनेजमा लेखेको गीत आज गाएका छन्। यो मेरो लागि असाध्यै गौरवको कुरा हो र प्रितम भाइले तपाईँहरू सबैलाई यो गीतका केही लाइन आज सुनाउनेछन्।
नमस्ते सबैजनालाई, म प्रितम आचार्य र मैले चाहिँ एक दिन हाम्रो रमेस प्रसाइ दादाको गीत तुलसी दादा र मैले गीत गाएको छु। युट्युबमा आइसकेको छ, सबैजनाले गएर हेरिदिनु होला।
स्पेसली प्रितमले गाउनु भएको छ। त्यो लाइन चाहिँ हामी अहिले तपाईँहरूलाई सुनाउन गइरहेका छौँ। सुरु गरेर भने रमेश।
ओके,
ल
एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा, एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा, त्यो दिन अवश्य आउनेछ जब पुग्नेछौँ हामी लक्ष्यमा, त्यो दिन जब हुनेछ संसार नै हाम्रो पक्षमा, एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा, एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा, सम्माननीय अस्तित्वको उन्मुक्त हाँसो हाँस्नेछौँ, प्रेम बाँड्दै सबैसँग न्यानो सम्बन्ध गाँस्नेछौँ, हामीलाई दुर्बल ठान्ने आँखाहरूले हाम्रो सफलता देख्नेछन्, इतिहासका पानाहरूले हाम्रो कथा लेख्नेछन्, एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा, एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा, पन्छी जस्तै आकाशमा, जुनको उज्यालो प्रकाशमा, पन्छी जस्तै आकाशमा, जुनको उज्यालो प्रकाशमा, पन्छी जस्तै आकाशमा। Thank you.
thank you. यो गीत चाहिँ हाम्रो रमेश प्रसाईले चाहिँ कति सालमा लेख्नु र रचना गर्नुभएको थियो यो?
त्यतिखेर म टिनेजतिर थिएँ दाइ, म 15-16 वर्षको थिएँ होला, आजको प्रितमकै एजमा थिएँ।
भनेपछि त्यो एजमा चाहिँ यो रचना भएको गीत चाहिँ हाम्रो प्रितम भाइले गाउनुभएको होइन?
हजुर, अनि उहाँले हाम्रो तुलसी दाईसँग निकट भएको कारणले गर्दा अनि उहाँले यो गीतको बारेमा थाहा पाउने बित्तिकै यो म गाउँछु भनेर भाइले इच्छा व्यक्त गर्नु,
त्यो पनि हो, यो चाहिँ कस्तो पनि
ए भन्यो
त्यो मेरो लागि रिवार्ड हो दाइ।
भाइको इच्छा भयो।
भन्यो।
फेरि त्यो सँगै कस्तो भयो भने मैले little Itahari little mister and miss Itahari beauty pageant गरेँ। ब्युटी प्याजेन्ट पनि फरक तरिकाको ब्युटी प्याजेन्ट, जसले चाहिँ विनरलाई दिने एउटा यो चाहिँ एउटा सरप्राइज पनि थियो क्या, अफिसियल म्युजिक भिडियो। त्यो हुँदा अब रमेशको यो चिज पाउनु मेरो लागि सौभाग्य, त्यस्तै गरी भाइले यो गीत गाइदिनु होइन, अब अलिअलि मैले पनि थपथप गरेर गाउनु त्यो सौभाग्य त भयो। तर यो सम्पूर्ण क्रेडिट भनेको रमेश र प्रितमलाई नै जान्छ। आशा छ सबैले माया गरिदिनुहुन्छ होला भन्ने।
भनेपछि यसमा प्रितम भाइको चाहिँ के छ भन्नुपर्ने?
मेरो पनि त्यही हो, सबैजनाले एकदम सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला यो गीतलाई। रिलिज भइसकेको छ तुलसी घिमिरे अफिसियल च्यानलमा।
हजुर,
सो त्यही भन्छु, keep loving, keep supporting.
यो चाहिँ जस्तै अब रमेश भाइले लेख्नु भएको थियो यो, उहाँ तपाईँ जस्तै टिनेज हुँदाखेरि होइन, यो गीत गाउने अफर चाहिँ कसरी मिल्यो त हाम्रो प्रितम भाइलाई चाहिँ?
गाउने अफर चाहिँ अब यो गीतको बारेमा चाहिँ मलाई तुलसी दादाले भन्नुभएको थियो, अनि रमेश दादाको गीत हो भन्ने बित्तिकै मैले अब म गाउँछु भनेर मैले आफैले भनेको, आफ्नै चोइस हो।
आफ्नै चोइस भनेपछि आफै हुन्छ नि, एउटा मनैदेखि गाउने हुन्छ नि त कुनै कुनै।
यस्तो भयो, रमेशले पनि टिनेजमा लेखेको, ऊ पनि टिनेज, अनि मैले टिनेजकै कार्यक्रम गरेको होइन। सो त्यो भइसकेपछि चाहिँ टिनेजलाई नै दिउँ भन्दा यो चिज मिलेको हो क्या।
छोयो
भनेपछि त बिचमा त हाम्रो तुलसीजी पो हुनुहुँदो रहेछ होइन, दुईपट्टिको।
हो
उहाँको भूमिका छ, उहाँको मिडिएटरको भूमिका उहाँको छ। अब यस्तो दाइ यो इन्टरभ्यू नै होला जस्तो।
होइन अलिकति त ए
अब
यो इन्टरभ्यू चाहिँ यस्तो हो, इन्टरभ्यू अडियन्सले लिनुहुनेछ यो गीत हेरेर होइन। तुलसी घिमिरे अफिसियल च्यानलमा छ गीत र Pritam has given his best, त्यस कारण मलाई आशा छ।
तर रमेश सर, हजुरले लेख्नु भएको यो गीत चाहिँ हाम्रो प्रितम भाइले चाहिँ कतिको न्यायपूर्ण ढङ्गले चाहिँ गायो होला जस्तो लाग्छ हजुरलाई?
हजुर
यो इन्टरभ्यू त नभनौँ, सोध्नु पर्छ जस्तो लाग्यो मलाई।
यस्तो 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 हुन्थ्यो, यस्तो हुन्थ्यो, मैले गाएको भए अन्यायपूर्ण हुन्थ्यो
कतिको न्याय गर्न।
किनभने नै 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 म सिङ्गर भएको बाई चान्स हो, ऊ बाई बर्थ सिङ्गर हो होइन, गिफ्टेड सिङ्गर हो।
हो हो।
फेरि यो बाई चान्स पनि यस्तो छ क्या, रिङ्कीपुङको राँगालाई भन्ने गीत गाउने सौभाग्य भनौँ, त्यो दिपक आचार्यसँग भेटेर भाइलाई गाउन लाउने त्यो बिचको मिडिएटर पनि मै थिएँ क्या।
ए
रिङ्कीपुङको राँगाको पनि मिडिएटर हामीले यसरी गर्दाखेरि चाहिँ पूर्वबाट एकदमै राम्रो भइरहेको छ, जसले गर्दा सुरेश गन्धर्व दाईलाई एकदमै राम्रो पनि भएको छ होइन।
हो हो हो।
होइन, दिपक दाई त्यो गीत उठाउन चाहनुहुन्थ्यो, म त्यो गीत गाउन चाहन्थेँ।
यो चाहिँ एकदमै राम्रो हो, दिपक पनि दाई हो, हो
संयोगले दाई तुलसी दाई ब्रिज हुनुभयो होइन, अनि हामीले त्यो एउटा राम्रो सुरुवात गर्न सक्यौँ।
राम्रो सुरुवात गऱ्यौँ।
जस भनेपछि समग्रमा अहिले जुन यो रमेशजीको त्यो टिनेजको गीत चाहिँ हाम्रो प्रितम भाइले न्यायपूर्वक नै त्यो गीतलाई गाउनु भएको छ भनेपछि होइन,
अवश्य अवश्य दाई, अवश्य दाई। आज मलाई लाग्छ आजका लागि यति पर्याप्त छ, बाँकी यो गीत ट्रेन्डिङमा आयो भने त्यतिखेर गफ गरौँ, कुराकानी गरौँला।
त्यतिखेर फेरि आउला है त। हस्, thank you ल।
हस् दाई, thank you, thank you दाई।